गाई का मीट है।
गाय का मीट है।
मीट तो मासु काउ का मीट।
इधर इधर खाते हैं। काउ का।
चिकन रोटी रे, चिकन रोटी पनि पाउँछ लेखेको छ। महँगो छ अरे, गाला हामी गरिबको लागि। यो काँक्रा चाहिँ उहाँले आफैले किनेर लिएर आएर काट्न लगाएर बनाउनु भएको छ। यति राम्री भएको छु कि तिमी पहिला आप आज यहाँ हेर्न ओठमा। फाइनली यति बेला चाहिँ आइसक्यो हाम्रो। यो के हो रे? डल्ला। मासुको डल्ला। यो चाहिँ मन्चुरियन, चिकन मन्चुरियन, तन्दुरी रोटी। 5 वर्ष पछाडि कस्तो देखिनु खाइरह हेर्नुहोस् त, राम्रो देखाएको छ। जाँदैछ, सबैले माया गरिदिनु होला, माया नगरे पनि प्रति गरिदिनु होला, कमेन्ट गरिदिनु होला। धन्यवाद, जय नेपाल।
नमस्कार सबै सबैलाई, स्वागत छ मेरो प्रीति स्वर्णकार फेसबुक पेज र युट्युबमा। आज फेरि पनि एउटा नयाँ भ्लगको साथमा उपस्थित भएकी छु। अहिले भने म जाँदैछु धेरै समय पछाडि मेरो साथीलाई भेट्न माप्सा बजारमा र हामी भेट गर्दैछौँ धेरै समय पछाडि। म हजुरहरूलाई देखाउँछु के के हुन्छ, हामीलाई हेर्दै गर्नुहोला है त। Thank you. म चाहिँ बसमा जाँदैछु र हाम्रो सरले छोड्दै हुनुहुन्छ मलाई बससम्म।
बाई टाटा। फाइनली यति बेला चाहिँ म बस स्ट्यान्डमा आएकी छु र बस कुरिरहेकी छु। बेला चाहिँ बस स्ट्यान्ड, यहाँनिर चाहिँ बस आउँछ अनि मैले कुरिरहेको छु र अन्य अरूले पनि कुरिराख्नु भएको छ मासु जानको लागि। बेला चाहिँ बस आइसक्यो है, अब हामी बसभित्र चढ्दैछौँ। जाम यति धेरै छ, हेर्नुहोस् है जाम। फाइनली यति बेला चाहिँ हामी पुग्न लागिसकेका छौँ माप्सा बजार। चाहिँ आइसक्यो माप्सा बजार र माप्साको बसमा है। फाइनली यति बेला चाहिँ म माप्सा बजार आइसकेकी छु र एकदमै रिसाइरहेको छु मेरो साथी चाहिँ किन ढिलो गरेको भनेर। उसको रियाक्सन कस्तो हुन्छ हेरौँ है। माप्साको बस स्ट्यान्ड हो, माप्सा बजारको बस स्ट्यान्ड, हजुरहरूले हेर्न सक्नुहुनेछ। त्यहाँनिर चाहिँ मलाई कुरेर बसिरहेको छु, हेर्छु म कस्तो गर्दै रहेछ है। त्यहाँनिर बसिरहेको छु, कुर्तावाले कुर्ता लगाएर बसिरहेको छु, कपाल मिलाउँदैछु।
हेलो गाइस, यति बेला चाहिँ हामी भेटिसक्यौँ। फाइनली भ्लग बनाइरहेको छु मैले चाहिँ।
किन यति राम्री भएको छु कि तिमी? पहिला आप आज यहाँ हेर्न ओठमा। बेला चाहिँ हामी मेकअपको सामान किन्दैछौँ।
उहाँ चाहिँ फुली लाउँदै हुनुहुन्छ कति समय कति वर्ष पछाडि रे?
5 वर्ष पछाडि कस्तो देखिनु खाइरह हेर्नुहोस् त, राम्रो देखाएको छ।
कपडा हेर्दै हुनुहुन्छ उहाँले चाहिँ।
फाइनली यति बेला यति गर्मी छ, यति काली भयो कि, यति काली भयो कि इन्डियन जस्तो हो रे। उधर देखो पूरा गाईका मासु है, गाईका मासु,
गाई का मीट है।
गाई का मीट है।
मीट मासु काउ का मीट।
इधर इधर खाते हैं। काउ का। गाईको मासुहरू यहाँ टँगाएको छ, यहाँ चाहिँ गाईहरू खान्छ, उहाँले पनि खानुहुन्छ। जस्ट जोकिङ, खानु हुँदैन उहाँले। यता कहाँ जाने त? खुर्सानी किन्न? यो चाहिँ माप्सा बजार गन्जी, त्यसलाई के भन्छ? स्विट पोटेटो, मकै। यो 10 रुपियाँको सामानहरू यस्तो राम्रो पाउँछ, एकदमै सस्तोमा चाहिँ 10 रुपियाँकोमा पाउँछ है। यो सामान झुम्काहरू पनि राखेको छ यहाँनिर, हेर्नुहोस्, 10 रुपियाँको झुम्काहरू। यो चाहिँ सब्जी मार्केट। म त्यहाँ भनेर देखाएको थिएँ क्या। यो चाहिँ हामीले टी सर्ट किन्दैछौँ 150को, उहाँले किनिदिँदै हुनुहुन्छ मलाई।
फाइनली यति बेला चाहिँ हामी मार्केटिङ गरिसकेर खाना खाँदैछौँ।
के खाने? अब जेन्जीले हेर्दै हुनुहुन्छ। चिकन रोटी रे, चिकन रोटी पनि पाउँछ। लेखेको छ। महँगो छ अरे, गाह्रो लाग्ने गरिबको लागि, गरिब।
फाइनली यति बेला चाहिँ हामीले खाना खाँदैछौँ र सलाद
आइसकेको छ। यो काँक्रा चाहिँ उहाँले आफैले किनेर लिएर आएर काट्न लगाएर बनाउनु भएको छ। यति कन्सियस हुनुहुन्छ। यो चाहिँ खुर्सानी मसला हो, खुर्सानी पाउडर, खुर्सानी पाउडर।
फाइनली यति बेला चाहिँ आइसक्यो हाम्रो यो के हो रे, डल्ला, हाम्रो मासुको डल्ला। यो चाहिँ मन्चुरियन, चिकन मन्चुरियन अनि तन्दुरी रोटी
अनि सलाद। अनि आज हामी खाँदैछौँ। किचनमा गएर पकाउने आफै। बेला चाहिँ हामीले खाँदैछौँ चिकन मन्चुरियन र रोटी। यति बेला चाहिँ हामीले खाएर पनि सक्यौँ। अब हामी जाँदैछौँ। हामी चाहिँ माप्सा आएपछि हाम्रो घुम्ने ठाउँ चाहिँ हो पार्कभित्र। यही पार्क हो नि हाम्रो घुम्ने ठाउँ माप्सा आएपछि। तै पनि कस्तो राम्रो छ यहाँनिर। हँ? ए भगवान्, के हो के गर्ने यस्तो भने हामी माप्सा बजार आएर पनि घुमेर पनि खाएर पनि सकिसकेर घर जाँदैछौँ।
जाँदैछौँ। सबैले माया गरिदिनु होला, माया नगरे पनि प्रति गरिदिनु होला,
कमेन्ट गरिदिनु होला।
धन्यवाद। जय नेपाल,
जय हिन्द। हिँड।